पोखरा 32 श्यामघाट लामे आलबाट अगाडि बढ्यो। ईश्वरीय विश्वविद्यालय सम्पूर्ण महानुभावहरूलाई ओम शान्ति टक्राउन चाहन्छु। सबै सबैको जय होस्, विश्वमा शान्ति आओस्, सबै सबैले सधैँ सधैँ मानव जगतले सुख पाओस्। आदरणीय महानुभावहरू, क्रमैसँग हाम्रो झाँकी र्याली अगाडि बढ्नेछ। यहाँहरू पाइला अलि छिटो छिटो चालिदिनु हुनेछ, किन देश र विदेशबाट निहालिरहनु भएको छ, सत्ता बराबर हुनुहुन्छ। यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। र यो झाँकी र्याली अगाडि बढ्ने क्रममा म तल रहनुहुने, झाँकी र्याली व्यवस्थापनमा जुट्नुहुने सम्पूर्ण आदरणीय साथीहरूलाई बिन्ती गर्न चाहन्छु, अलि छिटो छिटो र्यालीलाई अगाडि बढाइदिनका निम्ति अनुरोध गर्न चाहन्छु। छैन। यसै गरी अहिले अगाडि बढिरहेको छ पोखरा महानगरपालिका 26 बुढी बजारमा रहेको नवज्योति टोल विकास संस्था। नवज्योति टोल विकास संस्थाका आदरणीय दाजुभाइहरू लामबद्ध भएर अगाडि बढिरहनु भएको छ आफ्नो ब्यानरका साथमा। यहाँहरूलाई हार्दिक सम्मान छ। ज्येष्ठ नागरिकहरू खैजरी मुजुरा बजाउँदै, ढाका टोपी ढल्काउँदै अनि आमाहरू पछ्यौरी ओढ्दै अगाडि बढिरहनु भएको छ। वृद्ध अवस्थामा पनि लेखनाथ महोत्सवलाई तपाईँले दिनुभएको साथका निम्ति यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। र यसै गरी अगाडि बढ्ने क्रममा सुन्दर पहिरनका साथ सगनेरी बुद्ध आमा समूह पोखरा 26 बुढी बजारबाट पोखरा महानगरपालिका 32 कास्कीबाट गाईसम्म सारीदेखि चोलीसम्म एउटै पहिरनमा सजिनु भएको छ। यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। र अगाडि बढ्दै हुनुहुन्छ। ब्यानर लिँदा अघि पनि आग्रह गरेको छु, सकेसम्म सिधा गरिदिनु होला र अलिकति यतापट्टि स्टेजतिर ढल्काइदिनु होला। जागृति सिसुवा कास्कीबाट पाल्नुभएका आदरणीय आमा दिदी बहिनीहरूलाई पनि हार्दिक हार्दिक व्यक्त गर्छ। र यसै गरी अहिले अगाडि बढ्ने क्रममा क्षेत्री समाज नेपाल प्रारम्भिक समिति ल हेर्नुहोस्, टीका अनि शिरमा ढल्किएको ढाका टोपी, सगरमाथा जस्तै ढल्किने हाम्रो शिरको टोपी, यहाँहरूलाई हार्दिक हार्दिक स्वागत नमन गर्न चाहन्छु। पोखरा 32 रूपातालबाट पाल्नु भएको छ। क्षेत्री समाजमा आबद्ध रहनुभएका सम्पूर्ण क्षेत्री समाजका साथीहरूलाई धेरै धेरै धन्यवाद छ। अत्यन्त उर्लिएर आउँछ क्षेत्री समाज। यो पटक पनि धेरै नाम पक्कै पनि वाचन गर्न पाइनेछ, हामी अपेक्षा गरेर बसिरहेका छौँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। देश र विदेशमा उस्तै चर्चित छ, महोत्सव पनि महोत्सवको नामले परिचित छ। हामी देशका विभिन्न भागमा जाँदा र विदेशमा कार्यक्रम चलाउन जाँदा पनि लेखनाथ महोत्सवको झझल्को दिनुहुन्छ उहाँहरूले। लेखनाथ महोत्सवप्रति अनि हाम्रो लेखनाथप्रति र समग्र हाम्रो पोखराप्रति। र यति बेला नारायण गोस्वामी सेवा आश्रमबाट पाल्नु भएको छ ससाना बाबु नानीहरू र यसै गरी आमा दिदी बहिनीहरू, यसै गरी दाजु, यहाँहरू सबैलाई धेरै धेरै स्वागत नमन छ। ओम नमः शिवाय। सबै सबैको जय होस्। शिवशङ्कर भोला सबैको कल्याण गरिदिनु होला। धेरै धेरै सम्मान छ। विदेशी मित्रहरू पनि हाम्रो महोत्सवलाई साथ दिन पाल्नु भएको छ। हार्दिक हार्दिक हार्टली welcome यहाँहरूका लागि हामी व्यक्त गर्न चाहन्छौँ। र पशुपति टोल विकास संस्था पोखरा 31 नहर चोकबाट हुनुहुन्छ आदरणीय दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक सम्मान छ। सयौंको सङ्ख्यामा विद्यार्थी भाइ बहिनीहरू आउनुभएको छ, शिक्षक कर्मचारी मित्रहरू आउनुभएको छ। टिआइसीलाई धेरै धेरै धन्यवाद छ। त्रिवेणी इन्टरनेसनल कलेजले अत्यन्त ठुलो योगदान दिने गरेको छ महोत्सवलाई, यो पटक पनि दिनेछ र दिइरहेको छ। हार्दिक सम्मान छ। यस कलेजका आदरणीय अध्यक्ष सुमन भट्टराई, जो हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि हार्दिक हार्दिक साधुवाद छ। र यसै गरी सूर्योदय आमा समूह यति बेला अगाडि बढिरहेको छ। पोखरा 27बाट सूर्योदय आमा समूह जो कालो स्वेटरमा रातो साडीमा ढल्किएर आउनुभएको छ, घाँटीमा माला पनि भिर्नु भएको छ। यहाँले पुर्याउनु भएको ड्रेसप्रति दिनुभएको ध्यानलाई हामी उच्च सम्मान प्रकट छ। र यसै गरी न्यू धौलागिरी टोल विकास संस्था पोखरा 27 यति बेला अगाडि बढेको छ। हार्दिक हार्दिक सम्मान छ। तपाईँहरू भाग्यमानी हुनुहुन्छ। महोत्सवको नि महोत्सव लेखनाथ महोत्सवको कार्यक्रम स्थल यही तपाईँहरूकै वडा 27 नम्बरमा पर्छ। त्यसैले पनि 27 अझ लक्की छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। यसै गरी श्री अल्चोट थर आमा समूह अगाडि बढेको छ। बेगनासबाट पोखरा 31बाट हुनुहुन्छ। उहाँहरू मादलु घन्काउँदै आउनुभएको छ, छै छै बजाउँदै आउनुभएको छ, गाउँदै नाच्दै आउनुभएको छ अनि लेखनाथ महोत्सवलाई योगदान दिने भनेर पाल्नु भएको छ। यहाँहरूलाई धेरै धेरै सम्मान छ। र अगाडि बढ्ने क्रममा पोखरा 29 कास्कीबाट प्रगति टोल विकास संस्थाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू पाल्नु भएको छ। यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। यसै गरी तमुकले हो स्याङजाली तमु समाज, जहाँ तमु समाजको सहभागिता छैन त्यो कार्यक्रम खल्लो हुने गर्छ, हामीलाई थाहा छ। यहाँहरू सयौंको सङ्ख्यामा आउनुभएको छ। सयौं जातिहरूको, गुरुङ जातिहरूको यो सुन्दर पोसाकप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। तपाईँको घलेकीप्रति अनि तपाईँको भाङ्राप्रति अनि तपाईँले भिर्नुहुने खुर्पेटोप्रति अनि तपाईँको बुट्टे झोलाप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। र यहाँहरू सबै सबै गुरुङ जातिको सधैँ सधैँ जय जय होस्। यहाँहरूको साथ, समर्थन, सहयोग अनि सद्भाव यसै गरी सधैँ सधैँ रहिरहोस्। सम्पूर्ण तमु जातिहरूलाई हार्दिक हार्दिक सम्मान छ। यहाँहरू नाच्दै गाउँदै बजाउँदै सागलाई चट्ट सजाउँदै आउनुभएको छ, त्योप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। यही भएर एउटै फुल छ भने फुलको खेती हुन्छ। आदरणीय सज्जनहरू, लाखौं फुलको बोट भए पनि एउटै प्रजातिको फुल भएको ठाउँमा फुलबारी बन्न सक्दैन। त्यो त केवल फुलको खेती हुन्छ। तर सयौं मात्रै बोट छ, तर 100 थली फुलहरू छन् भने त्यो बगैँचा हुन्छ, त्यो फुलबारी हुन्छ। त्यसैले पनि विभिन्न जात जातिको यो उल्लेख्य सहभागिताले लेखनाथ महोत्सवलाई महोत्सवको नि महोत्सव, महोत्सवको बगैँचा बनाएको छ। यसको श्रेय तपाईँहरू सम्पूर्ण जात जाति र सहभागी झाँकी र्यालीका सम्पूर्ण सङ्घ संस्थाहरूलाई जान्छ। यहाँहरू सबैप्रति लेखनाथ उद्योग वाणिज्य संघ र महोत्सव परिवार हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछ। र यसै गरी साँगुरे खोला आमा समूह यति बेला अगाडि बढिरहेको छ, जसले लेखनाथ महोत्सवलाई शुभकामना प्रकट गर्दै पाल्नु भएको छ। पोखरा 32बाट पाल्नु भएको छ। साँगुरे खोला आमा समूहलाई खोला साँग्रो भए पनि यहाँहरूको मन चाक्लो छ, त्यसैले पनि यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। र यसै गरी अगाडि बढ्ने क्रममा शिवशक्ति आमा समूह उहाँहरू आफू खोलाबाट हुनुहुन्छ। रूपा गाउँपालिका 6बाट पाल्नु भएको छ। पारी पोखरा महानगरपालिकासँग जोडिएको रूपा गाउँपालिका जो अत्यन्त रूपले अत्यन्त बलवान छ रूपा, अनि यहाँको कर्मले पनि उस्तै छ। रूपालाई हार्दिक हार्दिक सम्मान छ। र यति बेला उस्तै सांस्कृतिक झाँकीमा सजिएर पाल्नु भएको छ। यति बेला नेपाल मगर सङ्घ कास्की अर्गौँबाट हुनुहुन्छ, अर्गौँ इकाइ समिति। हेर्नुहोस् त कति सुन्दर ढङ्गले नौगेडी गाडामा सजाउँदै थपडी बजाउँदै सयौंको सङ्ख्यामा पाल्नु भएको छ। नेपाल मगर सङ्घका सम्पूर्ण यहाँहरूले लगाउनु भएको यो सुन्दर पोसाकले र तपाईँको पोसाकलाई सम्मान गर्दै लेखनाथ महोत्सवले विशेष गरी जात जातिका पोसाकलाई दिउँसो लोकदोहोरीमा समेट्ने कोसिस गरेको छ र हाम्रा कलाकारहरूले तपाईँहरूले लगाउने जस्तै पोसाक लगाउनुहुनेछ। सम्पूर्ण जात जातिको सम्मानमा हामीले त्यो व्यवस्था गरेका छौँ। त्यो एउटा मात्रै महोत्सव थलो हो, त्यो हो लेखनाथ महोत्सव, जहाँ कलाकारहरू यसै गरी विभिन्न जात जातिका ड्रेसमा सजिएर आउनुहुन्छ र तपाईँहरूले पनि त्यस्तो देख्न पाउनुहुन्छ। र यसै गरी यति बेला मगर जातिहरूको उल्लेख्य सहभागिता छ। श्री धौलागिरी पुन मगर समाज आमा समाज यति बेला पोखरा 32 गौनगौडाबाट, तल्लो गौनगौडाबाट पाल्नु भएको छ।
उस्तै सुन्दर ढङ्गले यहाँहरू हरियो पोतेमा सजिएर आउनु भएको छ। यहाँहरू सबैलाई हार्दिक सम्मान छ। त्यसै गरी दाजुभाइहरू भाङ्रासँगै शिरमा टोपी ढल्काएर आउनुभएको छ अनि लेखनाथ महोत्सवलाई गुण लाउनु भएको छ र हजारौंको सङ्ख्यामा मगर जातिहरू आज पाल्नु भएको छ, आउनुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र यसै गरी नेपाल पुन मगर समाज वडा समिति पोखरा 32 तल्लो गनगौडाबाट फेरि दाजुभाइहरू उस्तै गरी आउनुभएको छ। कछाड भिर्नु भएको छ, भाङ्रा भिर्नु भएको छ, भात गाउँले टोपीमा क्रस खुकुरी राख्नु भएको छ। हाम्रो नेपालको शान यहाँहरूले बढाइरहनु भएको छ। हार्दिक हार्दिक सम्मान छ। र यो हाम्रो महोत्सवलाई देश र विदेशमा पुर्याउनका निम्ति तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजनले लाइभ प्रसारण गरिरहेको छ भने अनि फोके टिभीले पनि, पब्लिक फोकेले पनि लाइभ प्रसारण गरेको छ र अन्य थुप्रै मिडियाका साथीहरूले गर्नुभएको छ। म आग्रह गर्न चाहन्छु यहाँहरूले जजसले लाइभ प्रसारणमा जुट्नु भएको छ, आफ्ना सम्पूर्ण टिमको नामावली पनि उपलब्ध गराइदिनका लागि हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र यसै गरी ढले पिपल टोल विकास संस्था पोखरा 26 यहाँहरूलाई हार्दिक हार्दिक हाम्रो नि स्वागत छ। यहाँहरू स्वागत गर्दै आउनुभएको छ। पछाडिको ब्यानर अलिकति स्टेजतिर देखाइदिनु होला। गार्डन सिटी आमा समूह, गार्डन सिटी आमा समूह पोखरा 30बाट यति बेला पाल्नु भएको छ। बुट्टे चोलीमा सजिएर आउनु भएको छ, एउटै पोसाकमा सजिएर आउनु भएको छ। लेखनाथ महोत्सवलाई सधैँ गुण लाउनु भएको छ। यही 14 गतेसम्म सधैँ सधैँ आइदिनु होला, यसै गरी गुण लगाइदिनु होला। यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक स्वागत नमन छ। र यसै गरी सिमले आमा समूह, सिमले आमा समूह पोखरा 31 कास्कीबाट आदरणीय आमा दिदीबहिनीहरूको उपस्थिति छ। यहाँहरूलाई पनि हार्दिक हार्दिक स्वागत नमन छ। यसै गरी बरा आमा समूह पाल्नु भएको छ, आफ्नो पहिरनमा सजिएर आउनुभएको छ। यहाँहरूलाई पनि धेरै धेरै स्वागत अनि सम्मान छ। र हाम्रो प्रमुख आमन्त्रित व्यक्तित्व केही बेरमा आउनुहुनेछ। यही हाम्रो गण्डकीका हुनुहुन्छ, प्रमुख आमन्त्रित व्यक्तित्वका रूपमा हुनुहुन्छ। हामी केही समयपछि उहाँलाई पनि पाउनेछौँ। अहिले भने झाँकी र्याली अगाडि बढिरहेको छ। एकता टोल विकास संस्था यति बेला पोखरा 27 कुमाल गाउँबाट अगाडि बढिरहेको छ। यहीँ पारी यहीँबाट देखिरहेको छ। सम्पूर्ण कुमाल जातिहरूलाई पनि हार्दिक हार्दिक सम्मान छ। फरक फरक जात जाति अनि फरक फरक वेशभूषा, यही हो हाम्रो पहिचान, हाम्रो नेपाली। हामी नेपाली हुनुप्रति गर्व गर्छौँ, हाम्रो सगरमाथाप्रति हामी गर्व गर्छौँ, हाम्रो बेदनाथ तालप्रति हामी गर्व गर्छौँ, हाम्रो रूपातालप्रति हामी गर्व गर्छौँ, हाम्रो फेवातालप्रति हामी गर्व गर्छौँ, हाम्रो माछापुच्छ्रेप्रति हामी गर्व गर्छौँ, हाम्रो अन्नपूर्णप्रति हामी गर्व गर्छौँ र हामी तमाम पोखरा 30बाट हार्दिक हार्दिक स्वागत सम्मान छ। आरुपाटा महिला समूह पोखरा 28 आरुपाटाबाट पाल्नु भएको छ। आदरणीय दिदीबहिनीहरू सयौंको सङ्ख्यामा आउनुभएको छ, एउटै पहिरनमा सजिएर आउनुभएको छ। यहाँहरूलाई पनि धेरै धेरै स्वागत नमन छ। र यहाँहरूले हाम्रो आवाज सुनिरहनु भएको छ। रतौली कार्यक्रम चल्नेछ। त्यो रतौलीमा 34वटा टिम सहभागी हुनुहुन्थ्यो, घम्सा घम्सी थियो। त्योबाट टप 20मा पर्न सफल हुनुहुने सम्पूर्ण आमा दिदीबहिनीहरूलाई अग्रिम बधाई छ। आज 3 बजेपछि हामी निर्णायकले दिनुभएको नम्बरका आधारमा तपाईँले प्रस्तुत गर्नुभएको र भोलिबाट रतौली गीत यो स्टेजमा घन्कनेछ। जात जातिका सांस्कृतिक वेशभूषा घन्कनेछन्। तपाईँको साथ, तपाईँको समर्थन, तपाईँको सहयोग अनि तपाईँको सद्भावबाट फेरि पनि 21औं संस्करण ऐतिहासिक रूपमा अगाडि बढ्नेछ। र यसलाई भने मिलिजुली टोल विकास संस्था पोखरा 29 सैनिक कल्याणबाट पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक सम्मान छ। हिमालय आमा समूह पोखरा 32 खुदीबाट यति बेला पाल्नु भएको छ। यहाँहरूलाई पनि धेरै धेरै सम्मान छ। छैन हामी धन्यवाद दिन्छु। अब भने महासचिव रूपा गाउँपालिका वार्ड नम्बर 16 खोलाको छेउ कास्कीबाट पाल्नुभएका आमा दिदीबहिनीहरू अनि हरियो चोलीमा सजेको छ। प्रगतिशील आमा समूह रूपा 6बाट आउनुभएको छ। हार्दिक सम्मान छ तपाईँहरूलाई। धेरै अत्यन्त प्रबुद्ध रूपमा प्रबन्ध गरिरहनु भएको छ। नेपाल पूर्व प्रहरी सङ्गठन इकाइ समिति लेखनाथ कास्की गण्डकी प्रदेशलाई धेरै धेरै धन्यवाद छ।
म कृष्ण दाई हार्दिक सम्मान छ तपाईँ लगायत सम्पूर्ण तपाईँको यो इन्टायर टिम जसले एउटा सेवा अर्पण गरिसक्नुभयो र पूर्व बन्नुभएको छ। अहिले तपाईँहरूको सेवा लेखनाथ महोत्सवले पाउँदैछ। तपाईँहरूप्रति हार्दिक हार्दिक जय नेपाल छ, हार्दिक हार्दिक सम्मान छ। यहाँहरूको उत्कृष्ट कर्मको निम्ति हामी सधैँ सधैँ आभारी छौँ। पूर्व प्रहरी सङ्गठनमा रहनुभएका पूर्व प्रहरी मित्रहरूलाई, पूर्व सुरक्षाकर्मी मित्रहरूलाई धेरै धेरै सम्मान छ। यहाँहरूको एउटै पहिरन चट्ट शिरमा सुलाल पाइन्ट सबै सबै यहाँहरू सुन्दर देखिनु भएको छ। पूर्व प्रहरी सङ्गठन धेरै धेरै धन्यवादको पात्र छ। र अब भने म भण्डारी खल्याण तमु समाजलाई एकछिन रोकिन अनुरोध गर्छु मोती दाई। त्योभन्दा अगाडि नेपाल पूर्व प्रहरी परिवार महिला सङ्घ जसले राष्ट्रप्रति सेवा अर्पण गर्नुभयो, सुरक्षाको जिम्मा लिनुभयो, उहाँहरूकै घर परिवार सधैँ सधैँ त्यही सुरक्षाको निम्ति खटिरहनुभयो, यहाँहरूलाई पनि हार्दिक सम्मान छ। सम्पूर्ण हाम्रा आमा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। र यति बेला अब भने एकैछिन यहाँहरू सबै जसले अहिलेसम्म झाँकी प्रस्तुत गर्नुभयो सबैलाई धन्यवाद दिन्छु। महासचिव अगाडि बढिदिनुहोस्, मोती दाई एकछिन रोकिनुहोस्, म भने एकैछिन बिदा लिन्छु। यो माइक्रोफोन महासचिवलाई दिन्छु। सबैको जय जय होस्।
हामीले सूचना पाएका लामबद्ध भएर मौलिकता र पहिचानलाई झल्काइरहनु भएको छ। यसको निम्ति यहाँलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछु।
टाढा टाढा रहनुहुने अलि नजिक नजिक आइदिनु, टाढा टाढा रहनुहुने अलि नजिक नजिक आइदिनु। यति मिठो झाँकी प्रस्तुत गर्ने समूहलाई एकचोटि हजुरहरूले आशीर्वादको ताली त लगाइदिनु, एकचोटि सबैले आशीर्वादको ताली त लगाइदिनु, अलि चाँडो चाँडो आइदिनु।
यसै गरी हामी बीच नवदुर्गा आमा समूह पोखरा 29 सैनिक बस्तीबाट पाल्नुभएको छ। यहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्दै सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ अनुशासित भएर अगाडि बढिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु भने यति बेला नवदुर्गा दुर्गा टोल विकास संस्था आफ्नो झाँकी र्यालीसहित उपस्थित हुनुभएको छ। पोखरा 29 भण्डारीबाट यहाँलाई पनि हार्दिक हार्दिक पोखरा कास्कीबाट पाल्नुभएको छ। सम्पूर्ण बुहारी दिदीबहिनीहरू यहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्दै होला।
र यति बेला भने अगाडि बढिरहेको खल्याणबाट हार्दिक हार्दिक सम्मान छ तपाईँहरूलाई र अगाडि बढ्ने गुजुरेको साथमा पाल्नु भएको छ, धेरै धेरै सम्मान छ। मातृ शिशु कल्याण आमा समूह पोखरा 28 यसै गरी हुनुहुन्छ। शीतल छहारी टोल विकास संस्था पोखरा 27 कास्कीबाट पाल्नुभएका आदरणीय आमा दिदीबहिनीहरू अनि दाजुभाइहरूलाई धेरै धेरै सम्मान छ। दिदीबहिनी आमा समूह अहिले अगाडि बढिरहेको छ पोखरा 29 सैनिक बस्तीबाट, यहाँहरूलाई पनि धेरै गर्न चाहन्छु। पुसको महिना हो घामल्ली चर्कै लाग्यो, पुसको महिना हो घामल्ली चर्कै लाग्यो। यसो उतापट्टि हेर्नुहोस् त फेरि सूर्यमुखी तमु समाज कति उर्लिएर आयो, सूर्यमुखी तमु समाज कति उर्लिएर आयो। पुसको महिना घाम त चर्कै लाग्यो। हार्दिक सम्मान छ पोखरामा आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैप्रति हार्दिक सम्मान छ। एउटै पोसाकमा सजिएर अनि आफ्नो संस्कृति सजाउँदै त्यही छ। आदरणीय दाजुभाइ यहाँहरूलाई हार्दिक सम्मान छ। यसै गरी दिदीबहिनीहरू एउटै पोसाकमा सजी अगाडि बढ्नु भएको छ। तमु जातिको विशेष पहिरन हाम्रो जनप्रतिनिधि पनि हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अहिले आफ्नो पालो पर्खिएर बसिरहेको छ। रूपाताल तमु गुरुङ समाज पोखरा 32 खोलाको छेउबाट पाल्नुभएका सयौंको सङ्ख्यामा आउनुभएका आदरणीय आमा दिदीबहिनीहरू अनि दाजुभाइहरूलाई पनि उत्तिकै स्वागत अनि सम्मान छ। विशेष प्रस्तुति आज दिउँसो कलाकारहरूबाट हुनेछ। म मेरो आवाज सुन्नुभएको छ भने आजका विशेष आकर्षण राष्ट्रिय लोकधारा दोहोरी प्रतिष्ठान नेपालबाट पाल्नुभएका अनि सालैजोको बादशाहको नामले चिनिने सर्वप्रिय कलाकार राजु गुरुङलाई म स्टेज चढ्न अनुरोध गर्छु। यसै गरी अत्यन्त चर्चित लोकदोहोरी गायिका हुनुहुन्छ राष्ट्रिय लोकधारा दोहोरी प्रतिष्ठान गण्डकी प्रदेशकी नवनिर्वाचित अध्यक्ष लाइभ दोहोरीमा अब्बल रहनुभएकी बहिनी माया गुरुङलाई अतिथि कलाकारको रूपमा म स्टेज चढ्न अनुरोध गर्छु। र यसै गरी उस्तै चर्चित लोकधारा दोहोरी गायक लेखनाथबाटै हुनुहुन्छ, जसले देश र विदेशमा लोकदोहोरी क्षेत्रमा आफूलाई स्थापित गर्नुभएको छ। कुशल कार्यक्रम सञ्चालक मेरो प्रिय भाइ अनि हाम्रो लेखनाथको शान चर्चित लोकधारधरी गायक। यसै गरी आज हाम्रो अतिथिका रूपमा कलाकार साथीहरू जसलाई हामीले आमन्त्रण गरेका छौँ स्टेज आउनका लागि आग्रह गर्छु। उस्तै चर्चित लोकधारधरी गायक गगन गुरुङ सबैलाई स्टेज आउनका लागि आग्रह गर्छु। अब तपाईँको धैर्यता करिब करिब सकिएको छ। प्रमुख आमन्त्रित व्यक्तित्व आजका हाम्रा प्रमुख आमन्त्रित व्यक्तित्व गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री अनि विकास प्रेमी नेता, सबैका सर्वप्रिय व्यक्तित्व, शालीन व्यक्तित्व लाग्छ हामीलाई। आजका प्रमुख आमन्त्रित व्यक्तित्वका रूपमा सुरेन्द्र पाण्डेज्यूको आगमन भइरहेको छ, मुख्यमन्त्रीज्यूको आगमन भइरहेको छ। यहाँ कि गुरुङ सिमीहरू हेर त जो हेर त्यही धपक्क बने कि छ कि छैन हजुरहरूको हात चले कि भन्न पाऊँ भोलिदेखि सबैलाई अगाडि बढ्न अनुरोध गर्छु। सम्पूर्ण आमा दिदीबहिनीहरूलाई सम्मान ढाका पछ्यौरी कति साह्रो सुहाएको छ र अहिले अगाडि बढ्दैछ। नारी उत्थान महिला समूह पोखरा 29 मुसेटुडाबाट अगाडि बढेको छ। यहाँहरूलाई सम्मान छ। समाज सुधार आमा समूह यति बेला अगाडि बढ्ने क्रममा छ। अत्यन्त सुन्दर ढङ्गले अगाडि बढिरहनु भएको छ। सबैको हार्दिक हार्दिक सम्मान छ सबैलाई। अहिले यहाँहरूको नाम महासचिवले पक्कै पनि उद्घोषण गर्नुहुनेछ। यहाँहरूको इन्टायर टिमको नाम आयो भने हामी पनि यहाँहरूको नाम उद्घोषण गर्नेछौँ। यहाँहरूको कर्मप्रति हार्दिक हार्दिक सम्मान छ। समाज सुधार आमा समूह यति बेला पोखरा 29 भोटगोतेबाट हरियाली वन पोखरी आमा समूह पोखरा 31 लामा स्वारबाट अगाडि बढेको छ। हरियाली वन पोखरी आमा समूह। र यसै गरी वन पोखरी टोल विकास संस्था पोखरा 31 लामा स्वारबाट सँगै सँगै हातमाला गर्दै अगाडि बढिरहेको छ। बगादी बिरौटा नमुना आमा समूह पोखरा 29 बगादी बिरौटाबाट अगाडि बढिरहनु भएको छ। आफ्नो पहिरनमा सजिएर आउनु भएको छ। हार्दिक हार्दिक सम्मान छ। यसै गरी हिमाली टोल आमा समूह, हिमाली टोल आमा समूह आफ्नो पहिरनमा सजिएर लेखनाथ महोत्सवको पोखरा 31 तालबेसीबाट अगाडि बढिरहनु भएको छ। सक्रिय आमा समूह पोखरा 31लाई पनि तालबेसीलाई धेरै धेरै स्वागत अनि सम्मान छ। अलि छिटो छिटो पाइला चालिदिनु होला, यो गेटलाई खुला राखिदिनु होला। ज्यूलाई देखेको छु यो गेटमा सकेसम्म व्यवस्थापन गरेर अलि चाँडो पाइला चलाइदिनको निम्ति व्यवस्थापन गरिदिन पनि अनुरोध गर्छु। चेतनशील पुन समाज यति बेला हेर्नुहोस् त चिटिक्क परेर आउनुभएको छ पोखरा 30 ढुङ्गे पाटनबाट। आदरणीय यति बेला अत्यन्त शालीन व्यक्तित्व, गण्डकीको शान, सर्वप्रिय नेता माननीय मुख्यमन्त्रीको आगमन भइरहेको छ। म महासचिवलाई मुख्यमन्त्रीको आसन ग्रहणका निम्ति अनुरोध गर्छु र हाम्रा कार्य समितिका साथीहरूलाई सबैतिर नजर पुर्याइदिन यो घाममा पानीको व्यवस्था गरिदिने अनुरोध गर्न चाहन्छु र कोटबारी आमा समूहलाई एकैछिन धैर्य धारण गर्न म आग्रह गर्न चाहन्छु। एकैछिन उभिदिनु होला। अब भने हाम्रो विशिष्ट व्यक्तित्व नेपाली काङ्ग्रेसका नेता गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री म भने एकैछिन ओझेल पर्छु। फेरि पनि सबैको जय होस्।
धेरै धेरै धन्यवाद छ वरिष्ठ उद्घोषक एवं लेखनाथ उद्योग संघका र्याली कार्यक्रम अगाडि बढिरहेको छ। अब भने हामी कार्यक्रमको निकै महत्त्वपूर्ण क्षणमा छौँ। आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथि आफ्नो अमूल्य समयको बावजुद पनि सुरेन्द्रराज पाण्डेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्छु र जोडलाले तालीले सम्मान गरिदिनुको निम्ति म यहाँहरूलाई सविनय अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथि विशिष्ट अतिथिको आसन ग्रहण निम्ति हार्दिक अनुरोध गर्दछु, आसन ग्रहण निम्ति अनुरोध गर्दछु। गण्डकी प्रदेश सदस्य श्री राजकुमारी भुजेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण निम्ति सभा सदस्य माननीय श्री पार्वती तमाङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण निम्ति अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य महासंघ अध्यक्ष श्री चन्द्रप्रसाद ढकालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण निम्ति अनुरोध गर्दछु। आनन्दराज मुल्मीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण निम्ति हार्दिक अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष आदरणीय श्री अञ्जन श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। सभा सदस्य श्री मनबहादुर गुरुङज्यूलाई अतिथिको आसन गर्नको निम्ति अनुरोध गर्दछु। पूर्व जनप्रतिनिधि एवं पूर्व प्रतिनिधि सभा सदस्य श्री जीवन परियारज्यूलाई अतिथिको आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। पूर्व प्रतिनिधि सभा सदस्य श्री दामोदर पौडेल बरगारीज्यूलाई अतिथिको आसन गर्नको निम्ति अनुरोध गर्दछु। पूर्व प्रतिनिधि सभा सदस्य श्री शिव नेपालीज्यूलाई अतिथिको आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। नीति तथा योजना आयोगका गण्डकी प्रदेशका उपाध्यक्ष डाक्टर कृष्णचन्द्र देवकोटाज्यूलाई अतिथिको आसन गर्ने निम्ति अनुरोध गर्दछु। मन्त्री तथा मन्त्री परिषद कार्यालय गण्डकी प्रदेशका प्रमुख सचिव श्री डन्डुराज घिमिरेज्यूलाई अतिथिको आसन गर्ने निम्ति अनुरोध गर्दछु। जिल्ला समन्वय समिति काशीका प्रमुख श्री लीलाधर पौडेलज्यूलाई अतिथिको आसन गर्ने निम्ति अनुरोध गर्दछु। अतिथिको आसन गर्नुको निम्ति पोखरा महानगरपालिकाको आसन गर्ने निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी पश्चिम पितना हेडक्वार्टर गण्डकी प्रदेशका सहायक रथी राजेन्द्र श्रेष्ठ अनुरोध गर्दछु। नेकपा एमाले जिल्ला समन्वय जिल्ला सचिव अतिथिको आसन गर्ने निम्ति अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी काशीका अध्यक्ष श्री विश्वप्रकाश लामिछानेज्यूलाई अतिथिको आसन गर्ने निम्ति अनुरोध गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टी काशीका सभापति श्री यदुनाथ अधिकारीज्यूलाई अतिथि पार्टीका काशीका अध्यक्ष नारायण गुरुङज्यूलाई अतिथिको आसन गर्ने निम्ति अनुरोध गर्दछु। यसै गरी पूर्व गण्डकी प्रदेश सभा सदस्य श्री दीपक कोइरालाज्यूलाई अतिथिको रूपमा आसन गर्ने निम्ति अनुरोध गर्दछु। लेखनाथ महोत्सव २०८२ का मुख्य प्रायोजक गृहलक्ष्मी ग्यास कम्पनी प्रणालीका अध्यक्ष एवं गण्डकी उद्योग परिसंघका अध्यक्ष श्री धर्मराज बर्तौलाज्यूलाई अतिथिको आसन गर्ने निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी लेखनाथ महोत्सव २०८२ का मुख्य प्रायोजक गृहलक्ष्मी ग्यास कम्पनी प्रणालीका सञ्चालक श्री यशोदा बर्तौलाज्यू। यसै गरी लेखनाथ महोत्सव २०८२ का सहप्रायोजक बीएलसी ग्रुपका प्रतिनिधि श्री राजकुमार अधिकारीज्यूलाई अतिथिको आसन गर्ने निम्ति म हार्दिक अनुरोध गर्दछु। म आसन गर्नलाई क्रमशः भन्न गइरहेको छु। यसै गरी जिल्ला सम्मान कुमारज्यूलाई अतिथिको आसन गर्ने निम्ति अनुरोध गर्दछु। पोखरा महानगरपालिकाका उपप्रमुख मजुदेवी गुरुङज्यूलाई अतिथिको आसन गर्ने निम्ति अनुरोध गर्दछु। कृष्णराज पण्डितज्यूलाई अतिथिको आसन गर्ने निम्ति अनुरोध गर्दछु। मध्य नेपाल पाण्डेज्यूलाई अतिथिको आसन गर्ने निम्ति अनुरोध गर्दछु। भीमनाथ नगरपालिकाका प्रमुख दधिराज सुवेदीज्यूलाई अतिथिको आसन गर्ने निम्ति अनुरोध गर्दछु। गण्डकी महानिर्देशक दिनेश कुमार आचार्यज्यूलाई अतिथिको आसन गर्ने निम्ति अनुरोध गर्दछु। सशस्त्र प्रहरी नायक महानिरीक्षक श्री दिपेन्द्र शाहज्यूलाई अतिथिको आसन गर्ने निम्ति अनुरोध गर्दछु। राष्ट्रिय अनुसन्धान क्षेत्रीय कार्यालय गण्डकी प्रदेशका अनुसन्धान निर्देशक श्री प्रजेश सिंह हमालज्यूलाई अतिथिको आसन गर्ने निम्ति अनुरोध गर्दछु। मादी गाउँपालिकाका अध्यक्ष देवीजङ गुरुङज्यूलाई अतिथिको आसन गर्ने निम्ति अनुरोध गर्दछु। रूपाका अतिथिको आसन गर्ने निम्ति अनुरोध गर्दछु। घर पाउँछौ गाउँपालिकाका अध्यक्ष श्री मोहन सिंह लालचन्दज्यूलाई अतिथिको रूपमा आसन गर्ने निम्ति अनुरोध गर्दछु। ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालय सचिव श्री डाक्टर राजन भट्टराईज्यूलाई अतिथिको आसन गर्ने निम्ति अनुरोध गर्दछु। कृषि तथा वासुदेव रेग्मीज्यूलाई अतिथिको रूपमा आसन गर्ने निम्ति अनुरोध गर्दछु। वन तथा वातावरण भौतिक पूर्वाधार तथा विकास यातायात व्यवस्था मन्त्रालय गण्डकी प्रदेशका सचिव श्री इन्जिनियर कमल कुमार अधिकारीज्यूलाई अतिथिको रूपमा आसन गर्न अनुरोध गर्दछु। यस्तै गरी जिल्ला प्रमुख अधिकारी श्री रुद्रदेवी शर्माज्यूलाई अतिथिको आसन रूपमा आसन ग्रहण गर्ने निम्ति म अनुरोध गर्दछु। अतिथिको आसन गर्ने निम्ति अनुरोध गर्दछु। गण्डकी प्रदेश सभा सदस्य सचिवालय सचिव श्री गोविन्द पौडेलज्यूलाई अतिथिको आसन गर्ने निम्ति अनुरोध गर्दछु।
गण्डकी प्रदेशका नीति तथा योजना आयोगका पोखरा महानगरपालिका वडा नम्बर 26 का वडा अध्यक्ष श्री नरेन्द्र थापाज्यूलाई अतिथि नम्बर 27 का वडा अध्यक्ष श्री पूर्णकुमार गुर्मीज्यूलाई अतिथिको आसन गर्ने पनि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 28 का वडा अध्यक्ष श्री श्रीकृष्ण लामिछानेज्यूलाई अतिथिको आसन गर्ने निम्ति हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गर्ने निम्ति हार्दिक अनुरोध गर्दछु। पोखरा महानगरपालिका वडा नम्बर 31 का वडा अध्यक्ष श्री ढकनाथ गर्दछु। पोखरा महानगरपालिका वडा नम्बर 32 का वडा अध्यक्ष श्री अक्कलबहादुर कार्कीज्यूलाई गर्दछु। पोखरा महानगरपालिका वडा नम्बर 33 का वडा अध्यक्ष श्री रामचन्द्र अधिकारीज्यूलाई अतिथिको आसन निम्ति अनुरोध गर्दछु। शुक्ला गण्डकी पौडेलज्यूलाई अतिथिको आसन निम्ति हार्दिक अनुरोध गर्दछु। शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री सुमन राणाज्यूलाई अतिथिको आसन निम्ति अनुरोध गर्दछु। शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री बाबुराम पुलामीज्यूलाई अतिथिको आसन निम्ति अनुरोध गर्दछु। श्री शिवप्रसाद ढुङ्गानाज्यूलाई अतिथिको आसन निम्ति अनुरोध गर्दछु। नेपाल राष्ट्र ब्याङ्क पोखराका निर्देशक आदरणीय निर्देशकज्यूलाई अतिथिको आसन निम्ति हार्दिक अनुरोध गर्दछु। श्री विमला भण्डारीज्यूलाई अतिथिको आसन निम्ति हार्दिक अनुरोध गर्दछु। उद्योग तथा पर्यटन मन्त्रालय, सामाजिक विकास मन्त्रालय गण्डकी प्रदेशका निमित्त सचिव श्री डाक्टर दामोदर सुवेदीज्यू। यसै गरी लेखनाथ उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष एवं महोत्सवका निर्देशक विनोद श्रेष्ठज्यूलाई आसन गर्ने निम्ति म हार्दिक अनुरोध गर्दछु। लेखनाथ उद्योग वाणिज्य संघका संस्थापक अध्यक्ष एवं महोत्सवका निर्देशक हामी सबैका अभिभावक चन्द्रकृष्ण कर्मचारीज्यूलाई आसन गर्ने निम्ति अनुरोध गर्दछु। लेखनाथ उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष एवं महोत्सवका निर्देशक बाबुराम जमरकटाज्यूलाई आसन गर्ने निम्ति हार्दिक अनुरोध गर्दछु। लेखनाथ उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष एवं महोत्सवका निर्देशक सुमन भट्टराईज्यूलाई आसन गर्ने निम्ति अनुरोध गर्दछु। लेखनाथ उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष साथै शिशु अस्पतालका अध्यक्ष एवं महोत्सवका 2082 का निर्देशक श्री बाबुराम गिरीज्यूलाई आसन गर्ने निम्ति म हार्दिक अनुरोध गर्दछु। लेखनाथ उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष एवं महोत्सवका निर्देशक लक्ष्मीप्रसाद त्रिपाठीज्यूलाई आसन गर्ने निम्ति पूर्व अध्यक्ष महोत्सवका निर्देशक कृष्णहरि भण्डारीज्यूलाई आसन गर्ने निम्ति अनुरोध गर्दछु। लेखनाथ उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष एवं महोत्सवका निर्देशक बलराम ढकालज्यूलाई आसन गर्ने निम्ति अनुरोध गर्दछु। यसै गरी लेखनाथ उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष एवं महोत्सवका निर्देशक हार्दिक अनुरोध गर्दछु। बिन्दुवासिनी धार्मिक क्षेत्र सुधार समिति पोखराका अध्यक्ष श्री गणेश बहादुर श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन गर्ने निम्ति हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। प्रमुख सेनानी कृष्णदल गण फुलबारीका श्री तिमिल्सेनाज्यू, नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 का सभापति राजेन्द्र मणि लामिछानेज्यू, नेपाल कम्युनिस्ट पार्टी क्षेत्र नम्बर 1 का संयोजक विनय थापाज्यू, हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टी क्षेत्र नम्बर हरिज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टी पोखरा महानगर अध्यक्ष एवं प्रतिनिधिज्यूलाई म आसन गर्ने निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी मालपोत कार्यालय लेखनाथका प्रमुख मालपोत अधिकृत श्री पूर्णबहादुर केसीज्यू, प्रदेश निर्वाचन कार्यालयका प्रमुख श्री नारायण ढकालज्यू, कृषि विकास ब्याङ्क कृषि विकास कार्यालय प्रमुख श्री श्रेष्ठज्यू, पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष श्री गोकर्ण कार्कीज्यू, स्याङ्जा उद्योग वाणिज्यका अध्यक्ष श्री वैकुण्ठ मिश्रज्यू, वैकुण्ठनाथ मिश्रज्यू, लमजुङ उद्योग वाणिज्य संघका अध्यक्ष श्री भरत कुमार श्रेष्ठज्यू, गोर्खा उद्योग वाणिज्य संघका अध्यक्ष श्री भगवान बाबु मास्केज्यू, म्याग्दी उद्योग वाणिज्य संघका अध्यक्ष श्री सबिन श्रेष्ठज्यू, पर्वत उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष गोपी अधिकारीज्यू, यसै गरी दोलखा उद्योग वाणिज्य संघका अध्यक्ष इन्द्रबहादुर श्रेष्ठज्यू, मनाङ उद्योग वाणिज्य संघका अध्यक्ष श्री छिरिङ ध्वज लामाज्यू, यसै गरी आसन गर्नको निम्ति वालिङ उद्योग वाणिज्य संघका अध्यक्ष श्री चेतनारायण श्रेष्ठज्यू, देवचुली उद्योग वाणिज्य संघका अध्यक्ष श्री सत्यनारायण भूषालज्यू, नवलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री वैकुण्ठ प्रसाद अर्यालज्यू, गैँडाकोट उद्योग वाणिज्य भीमाद उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री हस्तबहादुर खड्काज्यू, भिरकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री जगदीश प्रसाद कोइरालाज्यू, मध्यबिन्दु उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री किरण श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन ग्रहण म हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी गलै उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री डोल प्रसाद श्रेष्ठज्यू, च्याम्बर अफ कमर्स पोखराका अध्यक्ष श्री उमराज बास्तोलाज्यूलाई आसन ग्रहण म अनुरोध गर्दछु। यसै गरी विभिन्न जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घबाट पाल्नुभएका निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरूलाई आसन ग्रहणका निम्ति म सविनय अनुरोध गर्दछु। यसै गरी कार्यक्रम प्रबन्धक श्री मिम हमालज्यू, ग्रिन डेभलपमेन्ट ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत श्री हरि बुढाथोकीज्यू, पोखरा महानगरपालिका आर्थिक विकास महाशाखा प्रमुख श्री मनोहर कटरियाज्यू, नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालयका प्रमुख श्री मणिराज लामिछानेज्यू, सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनी प्रालीका सहायक महाप्रबन्धक श्री कविराज पौडेलज्यू, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद गण्डकी प्रदेशका निर्देशक श्री शारदा अधिकारीज्यू, अतिथिको रूपमा आसन गर्नु म हार्दिक अनुरोध गर्दछु। जनरल तथा संक्रामक रोग अस्पताल गण्डकी प्रदेशका अध्यक्ष ऋषिराम जमरकटलज्यू, इलाका प्रहरी कार्यालय डाँडाको नाक प्रमुख श्री गुणराज बुढाथोकीज्यू, पोखरा महानगरपालिका स्वास्थ्य महाशाखा श्री भरत प्रसाद पौडेलज्यू, पोखरा महानगरपालिका व्यवसाय प्रवर्धन केन्द्रका प्रमुख श्री नवराज अधिकारीज्यू, नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष श्री रमेश पौडेलज्यू, नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्ष श्री माधव बरालज्यू, गुणस्तर तथा नापतौल कार्यालय प्रमुख श्री मनोज कुमार पोखरेलज्यू, मत्स्य अनुसन्धान कार्यालय बेगनास्थलका प्रमुख श्री एकवाल हुसेनज्यू, यसै गरी खैरानी उद्योग वाणिज्य सङ्घका अध्यक्ष कुमार खनालज्यूलाई आसन गर्न म हार्दिक अनुरोध गर्दछु। पानी उपभोक्ता संस्थाका अध्यक्ष मुरारी शर्माज्यूलाई आसन गर्न म अनुरोध गर्दछु। यसै गरी आसन गर्नुको निम्ति म गण्डकी आयुर्वेदिक अस्पतालका प्रमुख श्री शङ्कर गौतमज्यू, लेखनाथ महोत्सवका अफिसियल टेलिभिजन सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङज्यू, नेपाल टेलिकम प्रादेशिक निर्देशालय गण्डकी प्रदेशका निर्देशक श्री बसन्त लिङ्खेतज्यू, नेपाल विद्युत प्राधिकरण लेखनाथका कार्यालय प्रमुखज्यू, नापी कार्यालय लेखनाथका कार्यालय प्रमुख श्री प्रदीप कुमार श्रेष्ठज्यू, जिल्ला ट्राफिक कार्यालय काशीका प्रमुख श्री सुदीप कुमार देवकोटाज्यू, नेपालज्यू, कवि शिरोमणि लेखनाथ जन्मस्थल विकास समितिका अध्यक्ष गोपीराज पौडेलज्यू, नेपाल निर्माण व्यवसायका गण्डकी प्रदेशका सचिव श्री कृष्ण लम्साल, नेपाल निर्माण व्यवसायी सङ्घ काशीका उपाध्यक्ष श्री यातायात व्यवसायी राष्ट्रिय महासङ्घ काशीका अध्यक्ष योगेन्द्र बहादुर केसीज्यू, पृथ्वी राजमार्ग सञ्चालक समिति प्रणालीका अध्यक्ष श्री एन बहादुर साईज्यू, जिल्ला सामुदायिक प्रहरी सेवा केन्द्र काशी सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनी लिमिटेडका प्रमुख श्री दीपक तिवारीज्यू, रूपाकोट सुनचाँदी दोकान सञ्चालक श्री दशरथ सुनारज्यू, यसै गरी रूपाकोट रिसोर्टका सञ्चालक सफल व्यवसायी श्री पुष्पराज अधिकारीज्यूलाई आसन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हिमालय एभरेस्ट इन्सुरेन्स कम्पनीका प्रतिनिधि भूपेन्द्र श्रेष्ठज्यू, स्थानीय श्रृङ्ग यातायात प्रणालीका काशीका अध्यक्ष श्री केदार प्रसाद पौडेलज्यू, नागरिक परोपकार समन्वय संस्थाका अध्यक्ष श्री देवराज, नागरिक समाज काशीका संस्थापक संयोजक श्री रामबहादुर पौडेलज्यू, यसै गरी आसन गर्नुको निम्ति म जागरुक नागरिक समाजका अध्यक्ष श्री रामहरि ढुङ्गानाज्यू, restaurant bar and association Pokhara रेवानका अध्यक्ष Shri Vishwaraj Paudel, of travel agent Gandaki Pradesh नाटाका अध्यक्ष श्री किशोर दाहालज्यू, trekking agent association of Nepal टानका अध्यक्ष श्री कृष्ण प्रसाद आचार्यज्यू, नम्बर 13का वडा अध्यक्ष श्री किरण बरालज्यू आसन म हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 26का वडा अध्यक्ष श्री नरेन्द्र थापाज्यूलाई अतिथिको रूपमा आसन गर्नु म हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय स्वतन्त्र पार्टी क्षेत्र नम्बर 1 का अध्यक्ष श्री श्रवण जमरकटज्यूलाई आसन ग्रहण म अनुरोध गर्दछु। यसै गरी सङ्घ पोखरा नेपालका अध्यक्ष श्री लक्ष्मी सुवेदीज्यू, नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष श्री विकास गुरुङज्यू, इलेक्ट्रो मेकानिकल सङ्घका अध्यक्षज्यू, बेगनासका क्याम्पस प्रमुख श्री हेमराज आचार्यज्यू, जनप्रकाश बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख श्री ऋषिराम बुढाथोकीज्यू, सरस्वती टिका बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख महेन्द्र अधिकारीज्यू, त्रिवेणी इन्टरनेसनल कलेजका क्याम्पस प्रमुख यदुराज आचार्यज्यू, पोखरा औद्योगिक क्षेत्र उद्योग सङ्घका अध्यक्ष श्री रुद्रलाल श्रेष्ठज्यू, पोखरा औद्योगिक क्षेत्रका व्यवस्था। यसै गरी आसन ग्रहणको निम्ति म राष्ट्रिय तथा निजी आवासीय विद्यालय एसोसिएसन एनपेप्सनका केन्द्रीय वरिष्ठ उपाध्यक्ष श्री ज्ञानेन्द्र मोहन भट्टराईज्यू, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका केन्द्रीय उपाध्यक्ष श्री प्रेम प्रसाद शर्माज्यू, निजी तथा आवासीय विद्यालय अरविन्द गौतमज्यू, राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन एनप्याप्सन काशीका अध्यक्ष श्री रोशन कोइरालाज्यू, संस्थागत एवं निजी विद्यालय सङ्गठन युनुसका अध्यक्षज्यू, उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसान काशीका अध्यक्ष श्री दिवाकर जैसीज्यू, लेखनाथ होटल तथा रेस्टुरेन्ट एसोसिएसनहरू अनुरोध गर्दछु। यसै गरी आसन गर्नको निम्ति म पोखरा एभेन्जर्सका अध्यक्ष श्री सुबोध त्रिपाठीज्यू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रशिक्षण गण्डकी प्रदेशका अध्यक्ष श्री माया गुरुङज्यू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रशिक्षणका काशीका पूर्व अध्यक्ष श्री सोसाइटी निम्स गण्डकीका श्री बद्रीनाथ पौडेलज्यू, राधाकृष्ण बिर्सा नेपाल आदिवासी जनजाति महासङ्घ काशी जिल्लाका अध्यक्ष श्री विजेन्द्र चौधरीज्यू, क्षेत्रीय समाज नेपालका केन्द्रीय अध्यक्ष श्री रिपबहादुर थापाज्यू, यसै गरी क्षेत्रीय समाज नेपालका केन्द्रीय अध्यक्ष श्री रिपबहादुर थापाज्यू, नेपाल दशनामी समाज गण्डकी प्रदेशका अध्यक्ष श्री मोती गिरीज्यू, नेवाखल काशीका अध्यक्ष श्री अशोक पालिका अध्यक्ष श्री दिलबहादुर अधिकारीज्यू, नियो तमुदी लेखनाथका अध्यक्ष मेजर रामप्रसाद गुरुङज्यूलाई पनि आसन गर्न म हार्दिक अनुरोध गर्दछु। श्री जङ्गबहादुर गुरुङज्यू, यसै गरी लेखनाथ नेवान समितिका सदस्यज्यू, यसै गरी झाँकीरालीका समितिका सदस्य श्री सङ्गीता पुनज्यू, नेपाल मगर सङ्घ समन्वय समिति गण्डकी प्रदेशका अध्यक्ष तारामय थापाज्यू, घरेलु अध्यक्ष श्री चिनु गुरुङज्यू, धार्मिक पर्यटन विकास समितिका अध्यक्ष श्री मित्रलाल भण्डारीज्यू, राज ढकालज्यू, म आसन गर्नलाई सविनय अनुरोध गर्दछु। शर्मा आचार्यज्यू।
अगाडि बढिरहेको 21औं संस्करण लेखनाथ महोत्सव फेरि पनि ऐतिहासिक बन्दैछ तपाईँको साथले। हो भने हामी यति बेला देखिरहेका छौँ चैनपुल टोल विकास संस्थाका आदरणीय महानुभावहरू अगाडि बढिरहनु भएको छ र एउटै पोसाकमा यति बेला आवास नगर आमाबाट सुरुवात गरेका थियौँ, आज 21औं संस्करणमा आयो। आवास नगरलाई धेरै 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 धन्यवाद छ। यसै गरी देउराली खोला टोल विकास संस्था पोखरा 30बाट यति बेला अगाडि बढ्नुभएका सम्पूर्ण साथीहरूलाई उच्च सम्मान चाहिँ धेरै धन्यवाद छ। पोखरा 31बाट हुनुहुन्छ। अगाडि बढ्ने क्रममा यति बेला हुनुहुन्छ स्वर्णिमा महिला समूह पोखरा 26बाट अगाडि बढिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै स्वागत। पोखरा 29बाट हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ। अघि सयौं सङ्ख्यामा आमा समूह टोल विकास संस्था विभिन्न संघ संस्थाहरू अगाडि बढिरहनु भएको छ। हामीले हेरिरहेका छौँ, केही समयपछि तपाईँहरूको नाम उद्घोषण गर्ने नै छौँ। यो समेत जानकारी गराउन चाहन्छु। आउनुभएका महानुभावहरू आउनुभयो, आउन नआउनु भएकोहरूलाई घरमा स्वदेशमा वा विदेशमा हुनुहुन्छ यति बेला सगरमाथा टेलिभिजन हेर्दै गर्ने भनिदिनु होला, सिटी वान टेलिभिजन हेरेर बस्ने भनिदिनु होला, फोके टेलिभिजन हेरेर बस्ने भन्नु होला, पब्लिक फोकेले पनि प्रसारण गरिरहेको छ। र महिला मिलनशील महिला समूह पोखरा 29 नयाँ बस्तीबाट हुनुहुन्छ। आदरणीय आमा दिदीबहिनीहरू एउटै पहिरनमा सजिएर आउनु भएको छ, हार्दिक सम्मान छ। शान्ति टोल विकास संस्था पोखरा 29 अगाडि बढिरहेको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। गणेश टोल विकास संस्था पोखरा 29 तल्लो पटनेरीबाट आउनुभएका महानुभावहरूलाई हार्दिक अगाडि बढ्ने क्रममै हुनुहुन्छ। नौमती बाजा अगाडि बजिरहेको छ, कहीँ मुजुरा बजिरहेको छ, कहीँ मादल घन्किरहेको छ, के छैन यहाँ।
यसै गरी यिनीहरूलाई पनि उत्तिकै धन्यवाद छ। यसै गरी जनजागृति महिला समूह पोखरा 33 लामगादीबाट अगाडि बढ्नुभएका आदरणीय आमा दिदीबहिनीहरू सयौंको सङ्ख्यामा हुनुहुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। होला हाम्रो विभिन्न प्रदर्शनीमा राखिनेछन् तपाईँहरूले ल्याउनुभएका झाँकीहरू। अघि भर्खर अगाडि बढेको थियो नेपाल मगर सङ्घ बुढी बजार इकाइ समिति, जसले पुरानो हाम्रो घुमाउरे घर, खरले छाएको घर के छैन त्यहाँ तपाईँहरूले आफ्ना बाबु नानी ल्याइदिनु होला, देखाइदिनु होला। जाँतो भनेको यो हो, ढिकी भनेको यो हो, रोटेपिङ यो हो, त्यहाँ ठेकी यो हो, स्याकु यो हो, डोको यो हो, नाम्लो यो हो, सबै सजाउनु भएको छ। म नेपाल मगर सङ्घ बुढी बजारका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी अगाडि बढ्ने क्रममा कालिका अगाडि बढिरहेको चिना टोल विकास संस्था यति बेला अगाडि बढिरहेको छ। आदरणीय आमा दिदीबहिनीहरू एउटै पहिरनमा सजिएर आउनुभएको छ। हिमचुली टोल विकास संस्था, यहाँहरूलाई पनि धेरै धेरै स्वागत अनि सम्मान छ। हेर्नुहोस् त, लाखौँ जनसागर उर्लिरहेको पार्टी सङ्घको अगुवाईमा भएको सबै उत्सवको थलो लेखनाथ महोत्सव आयोजक तपाईँ हामी सबै आयोजक हौँ। त्यसैले त यति ऐतिहासिक रूपमा महोत्सव हुने गर्छ। महोत्सव पनि महोत्सव त्यसै भनिएको होइन, हाम्रा यहाँ देशभरिबाट अतिथिज्यूहरू हुनुहुन्छ। नेपालमा सिक्नै पर्ने ठाउँ, देख्नै पर्ने ठाउँ, टेक्नै पर्ने ठाउँ लेखनाथ महोत्सव भनेर भन्नुहुन्छ र यो महोत्सवलाई यसको श्रेय यहाँहरू सबैलाई दिन चाहन्छौँ हामी। जात जातिका यस्तै रोचक झाँकीहरू, यस्तै यहाँहरूको गर्मिलो सहभागिता, दरिलो साथ, यहाँहरूको साथ, समर्थन, सहयोग अनि सद्भावबाट महोत्सवलाई सफलताको शुभकामना दिन पाल्नु भएको छ। यति बेला देउराली बागमारा टोल विकास संस्था पोखरा त्यस्ताल बेगनासतालमा डुङ्गा सहर गरौँ, मनको रहर पुरा गरौँ, बेगनासताल गइदिनु होला, डुङ्गा चढिदिनु होला, त्यो बेलाको आनन्द छुट्टै छ। बेगनासताल डुङ्गा व्यवसायी समितिका साथीहरूलाई धेरै धेरै धन्यवाद छ। यो महोत्सवको अवधि पनि छुट दिनुहुनेछ। महोत्सवको बेला महोत्सव अवलोकन गरौँ, बेगनासताल रूपातालमा डुङ्गा सहर गरौँ, छुट पाऊँ भनेर हामी भन्नेछौँ, पक्कै पनि यहाँहरूले गर्नुहुनेछ। र यसै गरी लेखनाथ नेवाखल साथ नेवाखलको हेर्नुहोस् त सुन्दर पहिरनका साथमा आदरणीय आमा दिदी बहिनीहरू अनि दाजुभाइहरू सजिएर आउनुभएको छ। नेवा जातिको यो सहभागिता, नेवा जातिको यो साथ, नेवा जातिको यो समर्थन, नेवा जातिको यो सद्भाव महोत्सवप्रति राख्नु भएको छ र लाखे नापदेखि सबै कुरा हामी यो स्टेजमा देख्न पाउनेछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। लाखे पनि नाप्दै आइरहनु भएको छ, धेरै पनि प्रस्तुत गर्नेछौँ। फरक फरक दिन फरक फरक दान दिनुहुने बुद्धिमाया थापा मगरदेखि सबै सबै साथीहरूलाई उत्तिकै सम्मान व्यक्त गर्छु। यति बेला हेर्नुहोस् त परिहरू नाप्दै आउनु भएको छ। नेवा खलालाई धेरै धेरै धन्यवाद छ। र उता सिसुवा नेवा खला पनि अगाडि बढिरहेको छ। अलि छिटो छिटो अगाडि बढिदिन हजारौँको सङ्ख्यामा नेवा खला आएको छ। लेखनाथ महोत्सव हामी सबैको, त्यसैले यसरी नै उर्लिएर आउनुपर्छ। लेखनाथ महोत्सव हामी सबैको, यसैले यसरी नै उर्लिएर आउनुपर्छ। झाँकी र्यालीमा आउनुभएका सबै सबै महानुभावहरूलाई एकचोटि धन्यवादको ताली हजुरहरूले लाउनुपर्छ। एकचोटि सबै सबैका हातमाथि बजस्त ताली, दुवै हात उचाली उचाली लेखनाथको ताली। कति रमाइलो भइरहेको छ यसपालि। हार्दिक हार्दिक सम्मान छ यहाँहरू सबैलाई, उच्च सम्मान प्रकट गर्छु र अगाडि बढ्दैछ। फेरि नेवा खला यति बेला अगाडि बढिरहेको छ र अब नेवा जातिहरू अगाडि बढ्दै जानुहुनेछ। म महासचिवलाई अगाडि बढ्न अनुरोध गर्छु। विविध सांस्कृतिक कार्यक्रमहरू हुनेछन्, फरक फरक दिन फरक फरक कलाकार, सबै सबैलाई चुलै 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 निम्तो दिन्छु 14 गतेसम्म। अहिले भने एकैछिन विश्राम लिन्छु। महासचिवलाई यो माइक्रोफोन दिन्छु।
हाम्रो झाँकी निरन्तर अगाडि बढिरहनेछ र हामीले नाम भन्न नभएको अवस्थामा हाम्रो कार्यालय प्रमुखले यहाँहरूको नाम टिप्नुभएको छ र हामी यसलाई पछि पुनः वाचन गर्नेछौँ। अहिले भने यहाँहरूलाई झाँकी र्यालीलाई अगाडि बढिरहेको छ र म फेरि पनि आसन गर्नलाई अगाडि बढाउन चाहन्छु। आसन गर्नको निम्ति काशीका अध्यक्ष श्री रामबहादुर थापाज्यूलाई अनुरोध गर्दछु। भुजेल समाज लेखनाथका अध्यक्ष सूर्यबहादुर भुजेलज्यू, चौधरी समाजका अध्यक्ष ज्यू, दुरा सेवा समाज काशीका अध्यक्ष श्री गोविन्द दुराज्यू, दुरा सेवा समाज लेखनाथका अध्यक्ष श्री वीरबहादुर दुराज्यू, नेपाल हेल्मो समाज सेवा समिति पोखराका अध्यक्ष क्याप्टेन पूर्णबहादुर हेराल सुनारज्यू, मत्स्य व्यवसाय समिति बेगनाथका अध्यक्ष श्री ज्ञानबहादुर जलारज्यू, गण्डकी मिजार समाजका अध्यक्ष तेजबहादुर नेपालीज्यू, यसै गरी महोत्सवमा प्रायोजन गर्नुहुने सम्पूर्ण प्रायोजकज्यूहरूलाई पनि अनुरोध गर्दछु। यसै गरी लेखनाथ उद्योग वाणिज्य संघका विशिष्ट सदस्य श्री भरत कुमार अधिकारीज्यूलाई आसन गर्न म अनुरोध गर्दछु। यसै गरी उपमहासचिव गङ्गा कुमारी मल्लज्यूलाई परिचित भइदिनको निम्ति म अनुरोध गर्दछु। यसै गरी कोषाध्यक्ष श्री हरि बस्ताकोटीज्यूलाई परिचित भइदिनको निम्ति म अनुरोध गर्दछु। यसै गरी उद्योग वाणिज्य संघका सल्लाहकार एवं झाँकी र्यालीका संयोजक श्री प्रकाशलाल श्रेष्ठज्यू, यसै गरी सल्लाहकार श्री रामजी पौडेलज्यू, सल्लाहकार श्री दिलकुमारी सन्ध्या शर्माज्यू, सल्लाहकार श्री दयाराम तिवारीज्यू, सल्लाहकार श्री यसै गरी कार्यसमिति सदस्य श्री सुजन नेउपानेज्यू, कृपया यहाँहरू परिचित भइदिनको निम्ति म सविनय अनुरोध गर्दछु। यसै गरी कार्यसमिति सदस्य श्री भवेन्द्र पुनज्यू, कार्यसमिति सदस्य श्री वीरेन्द्रराज भुर्तेलज्यू, कार्यसमिति सदस्य श्री दीपक अधिकारीज्यू, कार्यसमिति सदस्य श्री लेखनाथ उद्योग वाणिज्य सङ्घका पूर्व पदाधिकारी एवं सल्लाहकार, कार्यसमिति सदस्यज्यूहरू, लेखनाथ उद्योग वाणिज्य सङ्घ अन्तर्गत रहेका सम्पूर्ण वस्तुगत सङ्घका अध्यक्ष एवं सदस्यज्यूहरूलाई म यथास्थानमा आसन गर्न म अनुरोध गर्दछु। यसै गरी लेखनाथ महोत्सवलाई गठित विभिन्न उपसमितिका संयोजक एवं सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा आसन गर्न म अनुरोध गर्दछु। कास्की जिल्ला स्थित म हार्दिक अनुरोध गर्दछु। लेखनाथ स्थित लायन्स तथा लियो क्लबका अध्यक्ष एवं प्रतिनिधिहरू, लेखनाथ स्थित रोटरी तथा रोट्र्याक्ट क्लबका अध्यक्ष एवं प्रतिनिधिहरू, लेखनाथ स्थित जेसिस तथा जुनियर जेसिसका अध्यक्ष एवं प्रतिनिधिहरू, साथै लेखनाथ महोत्सवका कार्य सम्पादन समिति, मूल समारोह समिति, सल्लाहकार एवं समिति सदस्य महानुभावहरूलाई सम्पूर्णलाई यथास्थानमा आसन गर्न म अनुरोध गर्दछु। विभिन्न उपसमितिका संयोजक एवं सल्लाहकार एवं सदस्यज्यूहरू, लेखनाथ स्थित महिला तथा आमा समूहका अध्यक्ष एवं प्रतिनिधिहरू यथास्थानमा आसन गर्न म अनुरोध गर्दछु। यसै गरी कलाकार, सङ्गीतकार, वाद्यवादक लगायत कला संस्कृतिसँग आबद्ध सङ्घ संस्थाका प्रतिनिधि, यसै गरी लेखनाथ उद्योग वाणिज्य सङ्घका कार्यालय प्रमुख पवित्र श्रेष्ठ लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, समस्त अतिथिगण, उद्योग व्यवसाय एवं गर्दछु। र म अहिले भने फेरि झाँकी र्यालीलाई अगाडि बढाइदिनको निम्ति उद्घोषकज्यूलाई।
सम्पूर्णलाई हार्दिक हार्दिक सम्मान छ। यसै गरी हुनुहुन्छ उज्जवल भविष्य महिला समूह पोखरा 26बाट हुनुहुन्छ, जलधारेबाट धेरै धेरै सम्मान। अलिकति मिलाइदिनु होला, झन् उता फर्क्यो, मतिर फर्काइदिनु होला। र यति बेला सिद्ध देवी आमा समूह, सिद्ध देवी आमा समूहलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय आमा दिदीबहिनीहरू सधैँ यसै गरी आइदिनु होला। ठुलो पाटन शक्ति आमा समूह रहेको छ यति बेला, यहाँलाई पनि हार्दिक हार्दिक सम्मान छ। बिमिरा पानीबाट, पोखरा 28 बिमिरा पानीबाट श्री गाउँ सुधार महिला समूह पाल्नु भएको छ। आफ्नो पहिरनका साथमा महोत्सवलाई शुभकामना व्यक्त गर्दै आउनुभएको छ। धेरै धेरै धन्यवाद छ। यसै गरी अगाडि बढ्ने क्रममा यति बेला हुनुहुन्छ नेपाल कुमाल समाज रिटेपानी, यही पारीबाट लेखनाथ महोत्सवको भव्यको आफ्नो पहिरनमा सजिएर आउनुभएको छ। कुमाल जातिलाई धेरै धेरै सम्मान छ। माटोलाई सृजनशील बनाउने हातहरू दियो जलेको छ। हार्दिक हार्दिक सम्मान छ तपाईँहरूलाई। यसै गरी नमुना कुमार आमा समूह यति बेला अगाडि बढेको छ, यहाँहरूलाई पनि हार्दिक सम्मान छ। यसै गरी हुनुहुन्छ श्री प्रगतिशील ब्राह्मण एकता समाज पोखरा 32बाट राजाको चौताराबाट छ। जपिँदैन हरि मनमा पिर नपरी, हार्दिक हार्दिक सम्मान छ तपाईँहरूलाई। हार्दिक सम्मान छ। नेपाल कृषि प्रधान देश हो, कृषकको इज्जत गरौँ। अनि हामी कृषक समूह जसले हेर्नुहोस् त गलामा बोडीको माला सबै उतातिर हेर्नु चप्पै, हार्दिक हार्दिक सम्मान छ। कति राम्रो सजाउनु भएको, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। यसै गरी नेपाल दशनामी समाज गर्ने लेखनाथ महोत्सवको स्टेजबाट हार्दिक हार्दिक सम्मान छ, धेरै धेरै धन्यवाद छ। र यति बेला राइजिङ स्टार युथ क्लब सधैँ सधैँ सकारात्मक बनिरहोस् युवाहरूको जोस, हार्दिक हार्दिक सम्मान छ। राइजिङ स्टार क्लबले हरेक वर्ष योगदान दिइरहेको छ। युवा साथीहरूलाई धेरै धेरै सम्मान छ। तपाईँहरूले विशेष गरी लाइभ यहाँहरूको योगदान अझ बढिरहनेछ, कन्सर्ट पनि हुनेछ, युवाहरूका लागि त्यो कार्यक्रम रहनेछ। यसै गरी अगाडि बढिरहेको छ कामाक्षी देवी आमा।
अलि छिटो छिटो पाइला चलाइदिनु होला। ल हाम्रो भरतजी, तपाईँ जस्तै त्यो र्याली पनि अगाडि बढिरहोस्। एक झाँकी बोकेर आउनुभएको छ, हार्दिक सम्मान छ। रूपा सृजनशील महिला समूह सृजनशील बनिरहनुहोस्, तपाईँहरूलाई हार्दिक हार्दिक शुभकामना छ। पवित्र महिला समूह सधैँ पवित्र बनिरहनुहोला, यहाँहरूको योगदान पवित्र बनिरहोस्। धेरै धेरै सम्मान अनि यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद छ। पाइला अझै छिटो बढाउन मेहनत गर्नुभएको छ कोषाध्यक्षज्यू। ल हरिजी, अलिकति अझै हरि जप्दै जप्दै पाइला अझै चाँडो चाँडो थप्दै थप्दै अगाडि पठाउन अनुरोध गर्न चाहन्छु। हाम्रा यस कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व गण्डकी प्रदेशका माननीय मुख्यमन्त्रीज्यूको विशेष सम्बोधन हामी सबैलाई प्रेरणादायक हुनेछ र यति बेला अगाडि बढिरहेको छ। साझा सांस्कृतिक समाज कति उपस्थिति छ, लाखौँ लाख महिलाहरूको उपस्थिति हुनेछ। दिदीबहिनीहरूको उत्साह, साथ, समर्थन, सहयोगले गर्दा सम्मान छ। आमन्त्रणहरूलाई हार्दिक हार्दिक सम्मान छ। सधैँ सम्मान व्यक्त गर्छु। जागृति छ। खास ताल टोल विकास एउटै पहिरनमा निलो स्वेटरमा सजिएर आउनु भएको छ, रातो साडीमा सजिनु भएको छ, निलो कोते लगाउनु भएको छ। हाम्रो नजर परे।
आज हुन गइरहेको यस लेखनाथ महोत्सव